हेलो साथीहरु, यहाँहरू सबैजनालाई चाहिँ मेरो भ्लगमा welcome छ। म चाहिँ विगत लामो समयदेखि 3 वर्षदेखि चाहिँ युएईमा अथवा दुबईमा चाहिँ सेक्युरिटी गार्डको काम गरिरहेको छु। हजुरलाई चाहिँ म चाहिँ यो स्कुलमा चाहिँ सेक्युरिटी गार्डको काम गर्ने भएकोले हजुरलाई चाहिँ म चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ सेक्युरिटी गार्डले दिनभरि गर्नुपर्ने, सेक्युरिटी गार्डले के के कामहरू गर्नुपर्छ भन्ने बारेमा हजुरलाई डिटेलमा जानकारी दिन गइरहेको छु होइन। सर्वप्रथम चाहिँ तपाईँहरूको कति साथीहरूको कस्तो हुन्छ भने बस्ने लोकेसन र अनि ड्युटी गर्ने ठाउँ चाहिँ निकै टाढा हुन्छ क्या होइन। बसमा ट्राभल गरेर चाहिँ आफ्नो बसिरहेको अकोमोडेसनदेखि लिएर ड्युटी गर्ने टाइम चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ, लगभग 2 घन्टासम्मको ट्राभल गर्नुपर्ने हुन्छ बसमा। अब मेरो चाहिँ त्यस्तो स्थिति छैन, त्यस्तो स्कुल नभएर चाहिँ म स्कुलमै बस्ने भएको कारणले चाहिँ स्कुलमा तपाईँको के छ भनेपछि ड्युटी सुरु हुनुभन्दा 1 घन्टा अगाडि उठे पनि भ्याइन्छ क्या। 1 घन्टाको अगाडि चाहिँ उठिन्छ, लगभग 6 बजेबाट मेरो ड्युटी सुरु हुन्छ, 12 घन्टाको ड्युटी हुन्छ होइन। तर म चाहिँ 5 बजे उठ्छु होइन। 5 बजे उठिसकेपछि सर्वप्रथम चाहिँ अब टक्क आफ्नो अब दैनिक सबैले गर्ने नित्यकर्म गर्नु नै पऱ्यो होइन, त्यति त्यो चाहिँ गरि नै हालिन्छ। नित्यकर्म गरिसकेपछि के हुन्छ भनेपछि त्यसपछि आफ्नो चाहिँ ड्रेसहरू, चट्ट ड्रेसहरू मिलाउने, त्यसपछि गएर आफ्नो पर्सनल हाइजिनहरू गर्ने होइन। किनभने स्कुलमा धेरैहरू होइन, धेरै प्यारेन्ट्सहरू आउने, त्यसपछि गएर विभिन्न किसिमको होइन धेरै देशको कन्ट्रीको टिचरहरू आउनुहुन्छ, त्यसपछि गएर धेरै पब्लिकहरूसँग चाहिँ सम्पर्क हुने भएकोले आफ्नो हाइजिनिङहरू पनि एकदम मिलाउनु पर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँको के छ भनेपछि अनि त्यसपछि अनि ड्युटीमा आइन्छ, स्कुलमा आइन्छ। स्कुलमा आइसकेपछि चाहिँ हाम्रो अब ड्युटी गरिरहेको साथीबाट चाहिँ ड्युटी चाहिँ टेकअप गरिन्छ। उनीहरूसँग चाहिँ ड्युटीको इक्विपमेन्टहरू भयो, ड्युटीको अनि इन्फर्मेसनहरू भयो, सबै कुराहरू चाहिँ बुझिन्छ। अनि केही अन्य कुराहरू हुन्छ नि, केही सामानहरू छ कि, केही नयाँ कुराहरू छ कि, केही चिजहरू आइरहेको छ कि, केही कुराहरू बुझाउनु छ कि होइन, केही कुराहरू चाहिँ टेकअप गरिएको छ कि, यस्तो कुराहरू चाहिँ डिटेल रूपमा चाहिँ बुझिन्छ। ड्युटी बुझिसकेपछि चाहिँ डायरी हुन्छ, अनि डायरीमा चाहिँ आफ्नो ड्युटी टेकअप गरेको कुराहरू चाहिँ डिटेल रूपमा लेखिन्छ र चाहिँ तपाईँले 2-2 घन्टामा चाहिँ त्यो डायरी मेन्टेनेन्स गरिरहनुपर्छ। अनि सुरुमा चाहिँ ड्युटी टेकअप गरियो, ड्युटी टेकअप गरिसकेपछि तपाईँको के हुन्छ भनेपछि अनि स्कुलमा चाहिँ पट्रोलिङ गरिन्छ होइन। सर र पट्रोल गरिसकेपछि पट्रोलमा के हुन्छ भने तपाईँको सबै इलेक्ट्रिसिटीहरूको सप्लाईहरू राम्रोसँग भएको छ कि छैन, एसीहरूले राम्रोसँग काम गरेको छ कि छैन, लाइटहरूले राम्रोसँग काम गरेको छ कि छैन होइन, कतै वाटरहरू लिकेज भइरहेको छ कि, कतै होइन वालहरू चाहिँ भत्किएको, कतै बिग्रिएको, केही झरेको, केही टुटेको फुटेको हुन्छ होइन, कुनै होइन डोरहरूको लकहरू बिग्रेको, यस्तो चिजहरू चाहिँ डिटेल रूपमा बुझिन्छ। डिटेल रूपमा चाहिँ चेक गरिन्छ, बुझिन्छ होइन। अब त्यसमा चाहिँ केही खराबी छ भने, इलेक्ट्रिसिटीमा खराबी छ भने अब इलेक्ट्रिसिटी हेर्ने विभागमा चाहिँ कन्ट्याक्ट गरेर त्यो कन्ट्याक्टरहरूलाई चाहिँ बोलाइन्छ, मेन्टेनेन्सहरूलाई बोलाइन्छ, उनीहरूलाई इन्फर्म गरिन्छ होइन, इन्जिनियरहरूलाई चाहिँ जानकारीहरू गराइन्छ। अनि त्यसपछि गएर अनि आफ्नो चाहिँ इन्सिडेन्ट्सहरू केही ठुलो बिग इन्सिडेन्ट्सहरू छ भने चाहिँ त्यसमा पनि रिपोर्टहरू लेख्ने अनि पठाउने होइन, आफ्नो सुपरभाइजरलाई पठाउने, आफ्नो चाहिँ कम्पनीहरूमा पठाउने, त्यसपछि इन्जिनियरहरूलाई पठाउने काम, स्कुलको म्यानेजमेन्ट टिमहरूलाई पठाउने कामहरू चाहिँ काम हुन्छ। त्यति गरिसकेपछि चाहिँ ठुल्ठुलो बिग इस्युहरू भयो भनेपछि इन्सिडेन्ट रिपोर्ट पनि बनाउनु पर्ने हुन्छ। त्यसै गरेर चाहिँ पार्किङ एरिया पनि हेर्नुपर्ने हुन्छ। पार्किङ एरियामा चाहिँ अब कसैको गाडीले अर्को गाडीलाई चाहिँ हानिदिन सक्छ होइन, त्यो पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि गेटमा चाहिँ एक्सेस कन्ट्रोल हुन्छ कि सेक्युरिटी गार्डको चाहिँ एक्सेस कन्ट्रोलमा चाहिँ को आयो को गयो, भिजिटरहरू आइरहेको हुन्छ, प्यारेन्ट्सहरू आइरहेको हुन्छ होइन, उनीहरूको चाहिँ डिटेल रूपमा चाहिँ रजिस्टर गराउने, उनीहरूलाई प्लिज रजिस्टर म्याम here भन्ने होइन, म्याम प्लिज रजिस्टर here भन्ने, त्यसपछि प्लिज सम टाइम वेट भन्ने, एकदम पोलाइटली तरिकाले बोल्ने र उनीहरू चाहिँ धेरै रेस्पेक्ट गर्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ कुनै पनि भिजिटरहरू आयो भने उनीहरूको चाहिँ डिटेल रूपमा चाहिँ भिजिटर बुकमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ स्कुलमा चाहिँ प्रपर रूपमा चाहिँ लकहरू चेक गर्ने, त्यसपछि गेटहरू चाहिँ राम्रोसँग हेर्नेहरू, अनि त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ सेक्युरिटी गार्डले। 2-2 घन्टामा चाहिँ होइन पट्रोलहरू गर्नुपर्ने हुन्छ। यदि स्कुल चलिरहेको छ भने स्कुललाई चाहिँ डिस्टर्ब नहुने तरिकाले चाहिँ पट्रोलहरू गर्नुपर्नेहरू हुन्छ। केही चाहिँ त्यस्तो इन्सिडेन्ट छ भने रिपोर्ट गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ के छ भने दिउँसो चाहिँ एक खेप चाहिँ 1 घन्टा, 12 घन्टा ड्युटीमा चाहिँ 1 घन्टा ड्युटी चाहिँ छुट्टी हुन्छ, 1 घन्टा ब्रेक हुन्छ। त्यो ब्रेकमा चाहिँ आफूले खाने, आराम गर्ने होइन, फ्रेस हुने, त्यसपछि गएर लन्चहरू गर्ने, डिनर गर्ने, के छ आफ्नो गर्नुपर्ने कामहरू गर्ने र ठ्याक्क 1 घन्टा चाहिँ 12 घन्टामा 1 घन्टा चाहिँ आफ्नो ब्रेक टाइम हुन्छ कि 1 घन्टा, त्यसमा चाहिँ आफ्नो कामहरू गर्न सकिन्छ। त्यसै गरी चाहिँ अनि दिनहरू बित्छ। सबैहरू स्टुडेन्टहरू टिचरहरू चाहिँ सबै गइसकेपछि चाहिँ यसो ढोकाहरू होइन लकहरू लक गर्ने, त्यसपछि सबै कुराहरू चेक गर्ने, अलराउन्डहरू चेक गर्ने, कुनै पनि व्यक्तिको सामानहरू छुटेको छ, कुनै पनि सामान कसैको सामान लस्ट भएको छ भनेपछि उसलाई चाहिँ ल्याएर सम्बन्धित ठाउँमाहरू राखिदिने होइन। कसैको ल्यापटपहरू बिर्सिरहेको हुन्छ, कसैले चाहिँ पर्सहरू, कसैले चाहिँ पैसाहरू होइन, कसैले चाहिँ केही सामानहरू, महत्त्वपूर्ण चिजहरू, आइडी कार्डहरू कुनै पनि स्कुलमा हुन सक्छन्, उनीहरूलाई चाहिँ सम्बन्धित निकायमा बुझाइदिनु पऱ्यो, राखिदिनु पऱ्यो होइन। त्यसपछि चाहिँ इम्पोर्टेन्ट चिजहरूमा चाहिँ लक गर्नुपर्ने हुन्छ। र राम्रोसँग चाहिँ चेक गर्नुपर्ने हुन्छ, सबै कुरा डिटेलमा गर्नुपर्ने हुन्छ। र यसरी नै अब कुनै पनि त्यसपछि फेरि स्कुल छुट्टी भएको बेलामा चाहिँ मेन्टेनेन्सको कामहरू गर्न आउँछ, कोही चाहिँ वाटरको कामहरू गर्न, त्यसपछि गएर इलेक्ट्रिसिटीको कामहरू गर्न, पेन्टको कामहरू गर्न, फर्निचर सम्बन्धी कामहरू गर्न यिनीहरू पनि आइरहेको हुन्छ। यिनीहरूलाई पनि त्यस्तो व्यक्तिहरूलाई पनि डिटेलमा के गरी चाहिँ चेक गरेर अनि उनीहरूको कामहरू हेर्ने र उनीहरूले चाहिँ राम्रोसँग ह्यान्डलिङ गर्ने होइन, के काम गर्ने के काम नगर्ने, उनीहरू चाहिँ सबै कुराहरू केयर गर्नुपर्छ, हेर्नुपर्छ, काम भयो कि भएन राम्रोसँग जाँच्ने, बुझ्ने र रिपोर्टहरू गर्ने कामहरू गर्नुपर्छ सेक्युरिटी गार्डको काम। सेक्युरिटी गार्डको काम के हो भनेपछि प्रोटेक्सन, सेक्योर र प्रोटेक्सन र इन्फर्मेसन गर्ने हो कि केही कामहरू बनाउनु छ, बन्नु छ र भत्किएको छ, बिग्रिएको छ भने त्यसलाई इन्फर्मेसन गर्ने र त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नका लागि आग्रह गर्ने र यस्तै काम हो। त्यसपछि चाहिँ बेलुका चाहिँ 6 बजेपछि चाहिँ आफ्नो साथी ड्युटी टेकअप गर्न आउँछ र उसलाई चाहिँ आफूले दिनभरि गरेको कामहरू र गर्नुपर्ने कामहरू, केही इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट म्यासेजहरू, केही सामानहरू आएको छ भने पनि उसलाई डिटेलमा बुझाउने र बुझ्ने र डिटेल रूपमा चाहिँ उनीहरूलाई जानकारी गराइदियो भने उसलाई पनि अरूलाई बुझाउन सजिलो हुन्छ र त्यही अनुसारले कामहरू गर्न सजिलो हुन्छ। र मोटामोटी चाहिँ सेक्युरिटी गार्डले चाहिँ अन्य स्थलहरूमा पनि गर्नुपर्ने कामहरू यिनीहरू नै हुन् र यिनै काम हो। सेक्युरिटी गार्डको काम चाहिँ इन्फर्मेसन गर्ने हो कि खास सेक्युरिटी, सुरक्षा र इन्फर्मेसन, कुनै पनि चिजको सुरक्षा गर्ने र त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ आफूभन्दा माथिल्लो कमान्डरलाई चाहिँ इन्फर्मेसन गर्ने नै सुरक्षा गार्डको काम हो भनेर मैले हजुरलाई डिटेलमा जानकारी गराएँ। हस् साथीहरू, अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद। यस्तै सेक्युरिटी गार्ड सम्बन्धी अन्य भिडियोहरू हेर्न मन छ भने मेरो च्यानलमा भिजिट गर्नुहोला र सेक्युरिटी गार्ड सम्बन्धी केही जानकारीहरू लिनु छ भने कृपया म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद। कृपया यस्तै अन्य भिडियोहरू पाउनुको लागि मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। Thank you so much. नमस्ते।